अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने, आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्ने र आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ। यस्तै बेलामा अब फेरि पनि अर्को एउटा नयाँ कम्पनीले असार महिनाभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र मिति सार्वजनिक गरेको छ। साथै अर्को नयाँ कम्पनीले भर्खरै मात्र नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। यो सँगै आइपिओ भर्ने लगानीकर्ताहरूको लागि भने एकदमै खुसीको माहौल छाइरहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न अनुमति पाएको कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ, कहिलेसम्म आइपिओ निष्कासन गर्ला त, साथै असार महिनामै आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको अर्को नयाँ कम्पनी कुन हो त, यो कम्पनीले कहिलेदेखि र कति किता आइपिओ निष्कासन गर्दैछ, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। त्योभन्दा पहिले तपाईहरुले हाम्रो यो नयाँ च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो जुन मेन च्यानल एनआर अफिसियलमा भिडियो अपलोड गर्न मिलेको छैन, यसर्थ अब आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी हामीले एनआर अफिसियल 2.0 अर्थात् यो च्यानलमा ल्याउनेछौँ। त्यसकारण यो च्यानल साथीहरूलाई सेयर गर्नुहोला, तपाईहरु सबैजनाले सब्सक्राइब गरेर पुरानो च्यानलमा जसरी सपोर्ट गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न भर्खरै मात्र अनुमति पाउन सफल भएको नयाँ कम्पनी रहेको छ बुंगल हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले असार 15 गते अर्थात् आज नै नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। कम्पनीले भने 29 करोड 5 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 29,05,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। जसअनुसार यो कम्पनीको आइपिओमा आवेदन दिने र भाग्यमानी लगानीकर्ताहरू 2,90,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी यस कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाएको। यो कम्पनी हाइड्रोपावर सेक्टरको कम्पनी भएको हुँदा यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिममा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। हाल यस कम्पनीमा संस्थापक समूहको 53 करोड 95 लाख रुपियाँ बराबरको लगानी रहेको छ। सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ बिक्री गरिसके पछाडि यो कम्पनीको चुक्ता पुँजी 83 करोड रुपियाँ पुग्नेछ। आइपिओ बिक्रीपछि कम्पनीमा संस्थापक समूहको 65% र सर्वसाधारण लगानीकर्ताहरूको 35% स्वामित्व कायम हुनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने हिमालयन क्यापिटल लिमिटेडले गरिरहेको छ। यो कम्पनीले अब केही दिनभित्रमा सम्भवतः आउने 2 हप्ताभित्रमा नै पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्नेछ र पहिलो चरणको आइपिओ निष्कासन गर्नेछ। यसरी पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे मात्र अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। यसरी बुंगल हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ भने आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको कम्पनी रहेको छ। केही दिन अगाडि मात्र आइपिओ निष्कासन गर्न अनुमति पाएको नयाँ company Mabilung energy company limited. यस कम्पनीले अब पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई असार 22 गतेदेखि आवेदन दिन सकिने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्दैछ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 18 करोड 90 लाख 53 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,90,530 किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट केही दिन अगाडि मात्र अनुमति पाएको थियो। सोही अनुसार 1,89,053 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। जसमध्ये यस कम्पनीले पहिलो चरणमा करिब 3,85,824 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ, जसमा करिब 38,582 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्ने सम्भावना रहेको छ। तर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा त्यति धेरै लगानीकर्ताहरू नहुने हुँदा यो कम्पनीमा तपाईहरूले 20 किता, 30 किता, 40 कितासम्म पनि पाउने सम्भावना रहनेछ यदि तपाईहरू आयोजना प्रभावित स्थानीय क्षेत्रका लगानीकर्ताहरू हुनुहुन्छ भने। यसर्थ तपाईहरू यो कम्पनीको आइपिओ भर्न पाउनुहुन्छ भने मजाले 100 कितासम्म तपाईहरूले लगभग भर्न सक्नुहुनेछ। तर यो कुरा ख्याल गर्नुहोला, आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा तपाईहरूले पाउनु भएको सेयर बेच्नको लागि 3 वर्ष पर्खिनु पर्ने हुन्छ, अर्थात् 3 वर्षको लक इन पिरियड हुने गर्दछ। यस्तै माबिलुङ इनर्जी कम्पनीले करिब 1,50,471 किता आइपिओ नेपाल सरकारबाट श्रम स्वीकृति लिई विदेशमा रही रोजगारी गरिरहेका नेपाली नागरिकहरूको लागि निष्कासन गर्न लागेको छ, जसमा 15,047 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने एकजना एकदमै भाग्यमानी लगानीकर्ताले एक किता थप गरी 11 किता सेयर हाट पार्न सफल हुनुहुनेछ। त्यसकारण तपाईँहरू वैदेशिक रोजगारमा लगानी गर्ने लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूले कम्तीमा 10 किता भर्नुहोला र थप एक किताको लागि पनि कम्पिटिसन गर्ने सोचमा हुनुहुन्छ भने 20 कितासम्म भर्न सक्नुहुनेछ। अन्यथा तपाईँहरूले 10 किताभन्दा बढी नभर्नुहोला, जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ, तर तपाईँहरूले हामीले भनेअनुसारले नै आवेदन दिनुहोला। कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छुट्याएको आइपिओमा सङ्खुवासभाको माडी नगरपालिका वडा नम्बर 7, 8, 9 र चैनपुर नगरपालिकाको वडा नम्बर 2, 3, 7, 8 र 9 मा बस्ने स्थानीय बासिन्दाहरूले मात्र यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यसर्थ तपाईँहरू आयोजना प्रभावितमा पर्नुहुन्छ या हुँदैन भन्ने कुरा हामीले भनेअनुसारले ख्याल गर्नुहोला र सम्बन्धित निकायमा जानकारी लिएर तपाईँहरूले आइपिओ भर्ने प्रोसेस अगाडि बढाउन सक्नुहुनेछ यो कम्पनीले आइपिओ निष्कासन गरेपछि। यसरी असार 22 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको माबिलिङ इनर्जी कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिने समय वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि असार 4 गतेसम्म रहेको छ। तपाईँहरूले असार 4 गतेसम्म यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ, तर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि भने छिटोमा असार 4 गते सो अवधिमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समय ढिलोमा असार 19 गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ। तर यो कम्पनीले वैदेशीतर्फ निष्कासन गर्ने आइपिओमा असार 22 गते नै मागभन्दा धेरै आवेदन पर्ने सम्भावना उच्च रहेको छ। त्यसकारण तपाईँहरूले वैदेशीतर्फ आइपिओ भर्दै आउनुभएको छ भने यो कम्पनीको आइपिओमा समयमै आवेदन दिनुहोला। र यो कम्पनीले आयोजना प्रभावितमा निष्कासन गरेको सेयर सङ्ख्या पनि एकदमै कम रहेको छ। यसर्थ यसमा पनि असार 4 गते भन्दा पछाडि आइपिओमा आवेदन दिने समय लम्बिने सम्भावना एकदमै कम रहेको छ। यसरी यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको आइपिओमा यस कम्पनीको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडका साथै ग्लोबल आइमी बैङ्कको चैनपुर शाखा, हिमालयन बैङ्कको मादी नगरपालिकाको शाखा, लक्ष्मी सनराइज बैङ्कको खाटबारी शाखा र आयोजनाको पावर हाउस रहेको कार्यालयबाट पनि आवेदन दिन सक्नेछ। यसका साथै नेपाल ढिटोपत्र बोर्डबाट अनुमति पाएका सबै सियासमा सदस्य, बैङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। तपाईँहरू वैदेशीतर्फका लगानीकर्ताहरू हुनुहुन्छ भने अन्य कम्पनीको आइपिओ भरे जसरी मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत नै यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई ICRA NPIR single B+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यो हाइड्रोपावर कम्पनीमा हामीले लगानी गर्यो भने नाफा कमाउने सम्भावना ठिकठाक नै रहेको छ। कम्पनीले अब पहिलो चरणको आइपिओ बाँडफाँड गरे पछाडि मात्र अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ भने अहिलेको समयमा आइपिओ निष्कासन गर्न लागिराख्दा यो कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 52 पैसा रहेको छ, जुन राम्रै रहेको छ हाइड्रोपावर कम्पनीको तुलनामा भने यस कम्पनीको नेटवर्थ करिब 105 रुपियाँ 90 पैसा रहेको छ। यसरी कम्पनीले 105 रुपियाँ 90 पैसादेखि 317 रुपियाँ 77 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र दोस्रो बजारमा कारोबारमा आउनेछ। यसरी कारोबारमा आउँदा कति नाफा कमाउन सकिन्छ भनेर हामीले युट्युबमा अहिले भन्न नमिल्ने भएको छ। सोही कारणले गर्दा मेरो पुरानो च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको छ। त्यसकारण अब यस्ता नाफा नोक्सानका कुराहरू हामीले गर्नु मिल्दैन। यसको लागि तपाईँहरूले च्यानल र भिडियोको डिस्क्रिप्सन बक्समा भएको टेलिग्राम लिङ्कमा क्लिक गर्नुहोला र टेलिग्राम च्यानलमा जोइन गर्नुहोला। त्यहाँदेखि हामीले सम्पूर्ण जानकारी दिनेछौँ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।